बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन आगामी भदौ 14 र 15 गते काठमाडौँमा हुँदैछ। सम्मेलनको पूर्व तयारी स्वरूप काठमाडौँमा प्रारम्भ भएको बैठकमा सदस्य राष्ट्रको समानता र सहकार्यको मूल नारा अगाडि बढाउने सहमति भएको छ। सदस्य मुलुकको आर्थिक वृद्धि र सामाजिक समृद्धि हासिल गर्ने उद्देश्यले 2 दशक अघि स्थापना भएको उपक्षेत्रीय संगठनको बैठकको अध्यक्षता नेपालले गरिरहेको छ। सम्मेलनलाई थप प्रभावकारी, क्रियाशील एवं परिणाममुखी बनाउन नेपालले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपालको इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिज, भारतको रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर र पेभिलियनले उक्त कार्यक्रमको आयोजना गरेका हुन्। कार्यक्रमका सहभागीहरूले यस क्षेत्रको जनताको जीवनस्तर उठाउन, आर्थिक समृद्धि हासिल गर्न सहयोगको क्षेत्रको खोजी गर्नुपर्ने बताएका छन्। सहभागीहरूले क्षेत्रीय शान्ति, राजनीतिक स्थिरता र विकास प्राथमिकतामा राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। बैठकको उद्घाटन गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले सबै सदस्य मुलुक एकजुट भई समृद्ध भविष्यका निम्ति सोच्नुपर्ने बताउनुभयो।
The success of the fourth BIMSTEC summit in particular through policy inputs and prescriptions to explore the ways for materializing the aspirations of the prosperity of this region by enhanced connectivity and economic integration.
नेपालका लागि भारतका राजदूत मन्जीव सिंह पुरी, बंगलादेशका राजदूत मासफी बिन्टे साम, श्रीलंकाका राजदूत स्वर्णलता परेरा, म्यानमारका राजदूत टुनले लिन, श्रीलंकाका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले क्षेत्रीय सहयोगबाटै समृद्धि हासिल हुने बताउनुभयो।
We are talking about SDGs, we are talking about climate, we are talking about several of these very important aspects for the future of humankind. It is this grouping which perhaps has the ability to play one of those stellar roles in the world and as it unfolds for humankind.
बिमस्टेक मुलुकको नेतृत्वले आफ्ना मुलुकको बासिन्दाका विकासका साझा चाहना पूरा गर्न चाहेका व्यापार, लगानी, पर्यटन, गरिबी निवारण, ऊर्जा, यातायात तथा सञ्चार, जलवायु परिवर्तन जस्ता क्षेत्रमा सहकार्य गर्दै आएका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथमा अनिस्मा बस्नेत, काठमाडौँ।
Shankar Bairagi.